तपाईँलाई पक्राउ गर्न आएको, हिँड्नुहोस् हामीसँग।
म तपाईँहरूसँग जान तयार छु। केही आधार लिएर आउनु भएको छ? पक्राउ पूर्तिहरू छ तपाईँसँग?
यो चाहिँ पक्राउ पुर्जी चाहिँ मोबाइलमा लेख्नुहोस् त। तपाईँ हामीसँग हिँड्नुहोस् त। तपाईँको अन्तिम इच्छा के छ?
अन्तिम इच्छा? अन्तिम इच्छा कुन अवस्थामा सोधिन्छ तपाईँलाई थाहा छ? हेक्का छ डिएसपी साहब, उहाँले मृत्युदण्ड दिन लैजाँदै हुनुहुन्छ कि उहाँको आज अन्तिम दिन हो? तपाईँ के बोलिरहनु भएको छ? अन्तिम इच्छाको अर्थ पनि थाहा छ तपाईँले? यसरी जे पाए त्यही भन्नुहुन्छ। तपाईँसँग पक्राउ पुर्जी छैन, केही कुरा छैन, बिना तयारी आएर अन्तिम इच्छा सोध्दै हुनुहुन्छ। के तयारी हो तपाईँहरूको? तपाईँले गर्नु खोजेको के हो?
मेरो अन्तिम इच्छा सोध्नु भएको छ तपाईँले। मेरो अन्तिम इच्छा छ हाम्रो राष्ट्र नेपाल विश्वकै सबैभन्दा एक नम्बर समृद्ध राष्ट्र बनोस्। मेरो अन्तिम इच्छा हो कोही पनि युवा रोजगारीको लागि विदेशी नपरोस्। मेरो अन्तिम इच्छा हो सबै युवाहरू राष्ट्रिय भक्त हुन् र सबै मिलेर यी भ्रष्टाचारी नेताहरूलाई देश निकाला गरून्। यिनी भ्रष्टाचारी नेताहरूको सम्पत्ति राष्ट्रको लागि, राष्ट्रको प्रगतिको लागि, उन्नतिको लागि प्रयोगमा आओस्। मेरो अन्तिम इच्छा हो नेपालमा सुख शान्ति र चैन छाओस्। मेरो अन्तिम इच्छा हो आर्थिक रूपमा विश्वमै नेपाल एक नम्बरमा बनोस्। मेरो अन्तिम इच्छा हो प्रहरी दाजुभाइहरू, जो कि प्रहरी मात्र होइनन्, नेपाली नागरिक पनि हुन्। प्रहरी हुनुभन्दा अगाडि नेपाली नागरिक हुन् र नेपाली नागरिक भएको आधारमा आफ्नै दाजुभाइमाथि गोली नचलाउन्, उनको ज्यान नलिउन्। तपाईँलाई थाहा छ अस्ति भर्खरको घटनामा जो गोली चलाइएको छ निर्दोषहरूमाथि, ती पनि त हाम्रा नेपाली दाजुभाइ हुन्। के तिनलाई पीडा छैन? तिनका आमा बुवा, तिनका बच्चाहरू, तिनको श्रीमती परिवारमा अहिले कुन पीडा भोगिरहेका छन् त्यो एकचोटि बुझ्नुपर्छ। मेरो अन्तिम इच्छा हो कोही पनि नेपाली दाजुभाइ बिना कारण ज्यान नदिनुहोस्। मेरो अन्तिम इच्छा हो कि सबै मिलेर, सबै युवाहरू मिलेर, राष्ट्रभक्तहरू मिलेर यो देशमा परिवर्तन ल्याऊ। मेरो अन्तिम इच्छा हो यो अवस्था परिवर्तन हुनुपर्छ र हाम्रो राष्ट्र नेपाल भ्रष्टाचार रहित राष्ट्र बन्नुपर्छ। यसको लागि हामी सबै फुटेर होइन, यो पुरै युवा शक्तिहरू जुटेर एकबद्ध भएर हातेमालो गरेर हाम्रो देश नेपाललाई भ्रष्टाचार रहित देश र समृद्ध देश बनाउनु पर्छ। मेरो अन्तिम इच्छा हो कोही विदेशी हुनु नपरोस्। मेरो अन्तिम इच्छा हो सबै सुख शान्ति सबल र समृद्ध बनुन्।
अहिलेको वर्तमान परिस्थितिमा तपाईँको प्रतिक्रिया चाहिँ के छ बालेन सर?
मेरो अन्तिम इच्छा हो कि भ्रष्ट नेताहरूलाई लगेर सबैलाई टुकुचामा गाड्ने हो र हामी सबै यसरी टुक्रिएर होइन, सबै युवा शक्तिहरू मिलेर जाने हो र राष्ट्र बनाउनको लागि हामी सबै युवा शक्तिहरू टुक्रिएर होइन, एकजुट भएर आउनुपर्छ। चाहे त्यो रविजी हुन्, चाहे ज्ञानेन्द्र शाहीजी हुन्, चाहे बालेन शाह म आफू पनि, सबै हामी मिल्न जरुरी छ यो राष्ट्रको परिवर्तन ल्याउनको लागि र राष्ट्र हाम्रो समृद्ध बनाउनको लागि। अब सबै युवाहरू हामीहरू एकजुट हुनुपर्छ, यो टुक्रिएर होइन, जुटेर आउनुपर्छ। सबै देश बनाउनको लागि हामी सबै ज्ञानेन्द्र शाहीजी, रवि लामिछानेजी, म बालेन शाह, कुलमान घिसिङज्यू, हर्क साम्पाङज्यू, गोपी हमालज्यू, यस्ता राष्ट्रभक्तहरू एक ठाउँमा आउनुपर्छ र हाम्रो राष्ट्र नेपाललाई समृद्ध, सफल र विश्वमै आर्थिक रूपमा एक नम्बर राष्ट्र बनाउनुपर्छ।
वर्तमान परिवेश चाहिँ विकराल बन्दै गइरहेको छ ज्ञानेन्द्र सर, अहिलेको परिस्थितिलाई कसरी अनुमान गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, कसरी प्रतिक्रिया दिनुहुन्छ?
मेरो अन्तिम इच्छा यो राष्ट्र समृद्ध बनोस्, यी भ्रष्ट नेताहरूलाई देश निकाला गरियोस्, यिनको सम्पत्तिहरू निजीकरण गरियोस् र यिनका सम्पत्ति जम्मै बेचेर राष्ट्रको लागि आर्थिक रूपमा सबल बनाउनको लागि यिनका करोडौं अरबौं खरबौं रुपियाँ जो छन् यिनले भ्रष्टाचार गरेका ती पैसाहरू त्यो फर्काएर ल्याइयोस् अनि यहाँ राष्ट्रको समृद्धिको लागि फ्याक्ट्री हुन्छ कि हाइड्रो प्रोजेक्टमा लगानी हुन्छ कि समृद्ध बनाउन त्यसमा लगानी गरियोस्। यिनलाई यो देशबाट जो भ्रष्टाचारी नेता छ नि लखेटियोस् र देशको नागरिकबाट तिनलाई अनागरिक बनाएर लखेटियोस्, कहिल्यै नफर्किने गरी। किन जेलमा पनि सडाएर हामी तिनलाई चामल दाल, नेपालको चामल दाल दिनै चाहन्नौँ, यहाँबाट लखेट्न चाहन्छौँ।
एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो। अनि गर्ने के त? यसका लागि के गर्न जरुरी छ? के गर्नु पर्ला?
गर्नको लागि हामी अहिले आन्दोलनमा छौँ र समग्र साथीहरू जो पनि युवा राष्ट्रवादी साथीहरूलाई, चाहे तपाईँ कुनै पनि दलमा हुनुहुन्छ, सबै एकजुट हुन जरुरी छ। एकजुट भएर हामी अगाडि बढौँ, हामी आन्दोलित हौँ। यसका लागि हामी सबै युवाहरू एकजुट हुन जरुरी छ, चाहे तपाईँ कुनै पनि दलमा हुनुहुन्छ, तर आउनुहोस् सबै मिलेर एकजुट हौँ, यी भ्रष्टाचारीहरूलाई लखेटौँ यहाँबाट। अनि हामी आफूमा मिलेर छलफल गरौँला, को के बन्ने कसरी जाने भन्ने कुरा छलफल गरौँला, तर सर्वप्रथम यिनलाई यहाँबाट लखेटौँ। यो सत्ताको परिवर्तन गर्नै पर्छ र देश हाम्रो समृद्ध हुनै पर्छ। अहिले देशले बोलाएको छ हामीलाई, राष्ट्रभक्तहरू जम्मै एक ठाउँमा आउनुपर्छ। मेरो अन्तिम इच्छा यही हो।
हामीबाट पनि विगतमा केही गल्ती भएको हो हैन, त्यस कारणले चाहिँ अब तपाईँहरू युवाहरू पनि यो फुटेर होइन जुटेर चाहिँ तपाईँहरू चाहिँ यदि देश बनाउन आउनुहुन्छ भने भोलिको दिनमा हामी जस्ता चाहिँ वर्दीधारी पुलिसहरू पनि सायद यो वर्दी खोलेर पनि हामीहरू तपाईँलाई पनि हामीले साथ दिन सक्छौँ। कसो हो केटा हो? हामी प्रहरी हुनुभन्दा अगाडि यो देशको हामी पनि नागरिक हो, जसलाई हामीलाई पनि देशको माया छ। विगतमा हामीले आफ्नै दाजुभाइहरूलाई गोली प्रहार गरेर गल्ती गरेका छौँ। यदि तपाईँहरू चाहिँ यो देशलाई हैन बनाउन चाहनुहुन्छ भने तपाईँ जस्ता युवाहरू हैन फुटेर होइन जुटेर आउनुहोस् हैन। चाहे भोलि पनि हामीले चाहिँ तपाईँहरू जस्तोलाई हामीले सपोर्ट गर्नुपर्ने पनि हुनसक्छ। त्यति बेला हामीले यो वर्दी खोलेर पनि यो देश बनाउनको लागि चाहिँ हामी पछि हट्ने छैनौँ र तपाईँ जस्ता युवाहरूलाई हामी साथ दिनेछौँ। कसो केटा? अब हामी कसैको रिमोटमा पनि चल्नेवाला छैनौँ। रविजी ल हिँड्नुहोस्, ल केटा
आउनुहोस्।